Everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङलाई चाहिँ डिस्कस गर्छौँ, जो चाहिँ हाम्रो एट सेमेस्टरको युनिट 4मा पढाइ हुन्छ भने सेभेन सेमेस्टरको चाहिँ वर्किङ क्यापिटलको लास्ट च्याप्टरमा चाहिँ हामीले यो सर्ट टर्म फाइनेन्सिङ हामीले पढ्नुपर्छ। यो न्युमेरिकल च्याप्टर भएको भएर हामीले पहिला सुरुमा फर्मुला डिस्कस गरौँ। न्युमेरिकल सल्भ गर्नु अगाडि हामीलाई चाहिने भनेकै फर्मुला हो नि त। सो म के भन्छु भन्दा हजुरहरूलाई यो फर्मुला हजुरहरूले अहिले मजाले आफ्नो कपीमा लेख्नुहोस् होइन। न्युमेरिकल गर्दै जाँदा चाहिँ हामीलाई यो फर्मुलाहरू हेर्दै गयो भने हामीले बुझ्छौँ पनि। मैले यसको न्युमेरिकलको लागि फर्मुला चाहिन्छ भनेर पिडिएफ सेभेन सेमेस्टरको मेसेन्जर ग्रुप र एट सेमेस्टरको मेसेन्जर ग्रुप दुइटैमा हालिदिएको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। फर्स्टमा अब हामीले एक्रुअल्स भनेर चाहिँ फर्मुलामा मैले लेखेको छु। सर्ट टर्म फाइनेन्सिङको सोर्समध्ये one of them is accruals. अब त्यसमा पनि अनसेक्योर्ड र सेक्योर्ड दुईवटा सोर्स हुन्छ। यो एक्रुअल्स भनेको चाहिँ केमा पर्छ भन्दा अनसेक्योर्ड। अनसेक्योर्ड सोर्स भनेको चाहिँ कस्तो भन्दा जो चाहिँ होइन बरोवरको क्रेडिट वर्दिनेस हेरेर इस्यु गरेको हुन्छ, रादर देन कि अब केही पनि कोल्याट्रल बिना हो, त्यस्तोलाई चाहिँ हामी अनसेक्योर्ड भन्छौँ। त्योभित्र पर्ने भनेको एउटा के हो? एक्रुअल्स। एक्रुअल्स भनेको के हो भन्दा हाम्रो खर्च भएको तर हामीले तिरेको छैन क्या, कुनै पनि एक्सपेन्सेस जो चाहिँ इन्क्योर्ड भइसक्यो तर are not yet paid हो, त्यस्तोलाई चाहिँ एक्रुअल्स भन्छौँ। यसले चाहिँ अब सर्ट टर्म लायबिलिटिजलाई चाहिँ रिप्रेजेन्ट गर्छ होइन। अनि अब फर्मको अपरेसन अनुसार यो एक्रुअल्स चाहिँ कहिले बढ्ने कहिले घट्ने हुन्छ। अब जस्तै कि इक्जाम्पल हेर्दा वेजेस, अब वेजेस हामीले खर्च भयो भनेर भनेको हुन्छ तर तिरेको हुँदैन नि त, हो त्यसलाई चाहिँ हामी एक्रुअल्स भनेर भन्छौँ। अब एक्रुअल्स निकाल्दाखेरि फर्मुला के छ त भन्दा एभरेज एक्रुअल्स भनेर हामीले प्रेजेन्ट पेरोलमा निकाल्नुपर्छ। फर्मुला भनेको amount of payroll per day divide by 2 गरेर। त्यसपछि यसको एक्सपेन्सेस निकाल्नुपर्छ, payroll expenses per day into number of pay day गरेर। अनि अर्को भनेको एभरेज एक्रुअल तर अगाडि प्रेजेन्टमा थियो भने अब चाहिँ के हुन्छ त प्रपोजमा। के हो त फर्मुला भन्दा amount of payroll per day divide by 2। Amount of payroll per day कसरी निकाल्ने प्रपोजको बेलामा भन्दा amount of payroll under present into pay day under present divide by number of pay day in propose plan गरेर चाहिँ हामीले निकाल्छौँ। अनि अब यसको पनि एक्सपेन्सेस निकाल्नु पर्यो प्रपोज प्लानको, payroll expenses per day into number of pay day गरेर एक्सपेन्सेस निकाल्छौँ। यसरी चाहिँ हामीलाई यो एक्रुअल्सवाला न्युमेरिकल दियो भने हामीले यसरी सल्भ गर्न सक्छौँ। यो इम्पोर्टेन्ट पनि छ होइन। अनि लास्टमा हामीलाई के भनेको हुन्छ भन्दा एनुअल सेभिङ निकाल भनेको हुन्छ। हामीलाई सेभिङ निकाल्नु अगाडि के चाहिन्छ भन्दा हाम्रो एभरेज एक्रुअल कतिले बढ्यो भनेर निकाल्नुपर्छ। हो त्यो अमाउन्ट निकालिसकेपछि त्यसको इन्ट्रेस्ट सेभिङ कति भयो plus annual payroll expenses saving, expenses पनि कति सेभ भयो, त्यो दुइटालाई जोडेर हाम्रो टोटल एनुअल सेभिङ आउँछ। हामीलाई क्वेसनमा एनुअल सेभिङ मात्र सोध्यो भने पनि हामीले एबिसिडी चारवटै गरेर बल्ल सेभिङ निकाल्न सक्छौँ, नत्र त हामीलाई थाहा हुँदैन एभरेज एक्रुअल कतिले बढ्यो कतिले घट्यो भनेर। सो सुरुबाटै स्टेपहरू चाहिँ गर्नुपर्छ। अनि अर्को सोर्स भनेको के छ त भन्दा ट्रेड क्रेडिट पनि सर्ट टर्म फाइनेन्सिङको एउटा सोर्स हो। अब ट्रेड क्रेडिट भनेको चाहिँ के हो भन्दा यो इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट न्युमेरिकल छ है। ट्रेड क्रेडिटमा चाहिँ के हुन्छ भन्दा यसले क्यास चाहिँ ह्यान्डमा देखाउँदैन कि, doesn't show cash in hand. Trade credit भनेको पनि अब एउटा प्राइमेरी सोर्स हो होइन सर्ट टर्म फाइनेन्सिङको। यो पनि अनसेक्योर्डमै पर्छ, अनसेक्योर्ड सोर्समै पर्छ, जहाँ चाहिँ के हुन्छ त भन्दा हामीलाई कोल्याट्रल चाहिँ चाहिँदैन है। त्यसोलाई चाहिँ हामी के भन्छौँ त अनसेक्योर्ड अथवा त्यस्तो सोर्स चाहिँ हामी भन्छौँ। अब ट्रेड क्रेडिटलाई चाहिँ हामी अकाउन्ट पेएबल भनेर पनि बुझ्न सक्छौँ, अकाउन्ट पेएबल भनेर। अनि ट्रेड क्रेडिटमा चाहिँ अब कुनै पनि प्रोड्युसरलाई होइन गुड्स र सर्भिस प्रोभाइड गर्दाखेरि यसले नयाँ बिजनेसमा चाहिँ एकदम हेल्प गरेको हुन्छ क्या। अब टर्म दिएको हुन्छ होइन, क्रेडिट टर्म, अब जस्तै यहाँ नेट 20 भनेर क्रेडिट टर्म दिएको हुन्छ। योमा हामीलाई डिस्काउन्ट पनि अफर गरेको हुन्छ, डिस्काउन्ट लिने नलिने भन्ने चाहिँ हाम्रो हातमा हुन्छ। त्यसो हुँदाखेरि ट्रेड क्रेडिटले चाहिँ अब गुड्स प्रड्युस गर्नेहरूलाई, सर्भिस दिनेहरूलाई चाहिँ सक्सेस गराउनको लागि एकदमै हेल्प गर्छ, क्यास इन्फ्लो क्रिएट गरिदिने भयो नि त। अनि अब यसको इक्जाम्पल अथवा न्युमेरिकल हामी पछि गर्दै जान्छौँ, अहिले फर्मुला मात्रै हेरेँ। अब हामीलाई जहिले पनि क्वेसनमा कस्ट निकाल भन्यो भने हामीले एपिसी मात्र निकाल्दा हुन्छ र तर कम्पेरिजनको केसमा चाहिँ इएआर अथवा इएआइआर भनेर निकाल्नुपर्छ। एपिसी निकाल्ने फर्मुला भनेको discount rate 100 minus discount rate into days in a year divide by CP minus DP। अब यो 2/10 नेट।
20मा हाम्रो डिस्काउन्ट रेट भनेको कति हुन्छ? Two divide by 100 minus two into days in a year। हामीलाई कि 360 कि 365 अजुम गर भनेको हुन्छ। डिभाइड बाई सिपी भनेको क्रेडिट पिरियड भनेको हामीले लास्टमा जतिमा तिर्छौँ र यो भनेको हाम्रो डिस्काउन्ट पिरियड हुन्छ। यो पनि हामीले न्युमेरिकल गर्दा बुझि नै हाल्छौँ। अब यसको इआइआर निकाल्ने भनेको one plus DR divide by 100 minus DR। यो days in a year, CP minus DP चाहिँ हाम्रो पावरमा जाने भयो अनि माइनस वान। अब कहिलेकाहीँ चाहिँ हामीलाई कस्ट अफ ट्रेड क्रेडिट चाहिँ रुपिजमा निकाल भनेको हुन्छ। त्यस्तो भन्यो भने required fund into discount rate गरेर हामीले ट्रेड क्रेडिटको चाहिँ कस्ट निकाल्न सक्छौँ। अब अर्को सोर्स भनेको हाम्रो के हो त भन्दा कमर्सियल पेपर हो। सर्ट टर्म फाइनेन्सिङको हाम्रो अर्को सोर्स भनेको के हो त? कमर्सियल पेपर हो। अब कमर्सियल पेपरको पनि अब मैले यहाँ फर्मुला लेखेको छु, होइन? यो पनि हाम्रो अब सर्ट टर्म सोर्सै भयो, जहाँ चाहिँ अब कम्पनीले चाहिँ फन्डहरू रेज गर्छ, होइन, मनी मार्केटमा, मनी मार्केटको थ्रु। अब यिनीहरू चाहिँ अब जेनरली इस्यु हुने, कमर्सियल पेपर इस्यु हुने भनेको मल्टिपल अफ लाखमा अथवा, होइन, त्योभन्दा धेरैमा हुन्छ। अब यसको म्याचुरिटी पिरियड कति हुन्छ भन्दा म्याक्सिमम् भनेको चाहिँ 270 हुन्छ, त्योभन्दा कम हुन्छ। अब अलिअलि थ्योरी, अब यसको मिनिङ त्यो त हामीले थ्योरीमा पढ्नु नै पर्छ, होइन? न्युमेरिकल च्याप्टर भए पनि हामीलाई अलिअलि थ्योरी चाहिँ पढ्नुपर्ने हुन्छ। यसमा एपिसी निकाल्ने भनेको interest cost plus placement cost divide by net amount use into 365 by maturity days गरेर चाहिँ हामीले यसको के निकाल्छौँ त? एपिसी निकाल्छौँ। अब हामीलाई यहाँ इन्ट्रेस्ट र प्लेसमेन्ट कस्ट 6 महिनाको दिएको छ भने हाम्रो यो म्याचुरिटी डेज पनि के हुन्छ त? 6 महिनाकै हुन्छ, होइन? अब कमर्सियल पेपरहरू त डिस्काउन्ट बेसिसमा सोल्ड हुन्छ नि त, होइन? योहरू पनि हामीले बुझ्ने, मिनिङहरू बुझ्ने, फर्मुला चाहिँ मैले यहाँ लेखाएको छु। अर्को सोर्स भनेको सर्ट टर्म ब्याङ्क लोन हो। सर्ट टर्म ब्याङ्क लोन भनेको चाहिँ कस्तो सोर्स भन्दा यो चाहिँ इन्ट्रेस्ट क्यारिङ हुन्छ। तिनीहरू चाहिँ कमर्सियल ब्याङ्कले मेनली, होइन, यस्तो खाले लोन हो जो चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूले चाहिँ प्रोभाइड गरेको लोनलाई चाहिँ हामी सर्ट टर्म ब्याङ्क लोन भनेर भन्छौँ। अनि यिनीहरूमा चाहिँ अब कस्तो खाले हुन्छ भन्दा अब transaction loan, line of credit, तिनीहरू पनि यो भित्र पर्छ। अब सर्ट टर्म ब्याङ्क लोनमा चाहिँ पहिला सुरुमा हामीले कस्तो खाले लोन भन्दा simple or collect basis loan भनेर हुन्छ, जसमा चाहिँ हाम्रो इन्ट्रेस्ट र प्रिन्सिपल एट the इन्डमा गएर तिर्छौँ कि हामीले अब 0 इयरदेखि यहाँ 3 महिनाको लागि यो कति हो, त्यो 3 महिनामा गएर हामीले इन्ट्रेस्ट र प्रिन्सिपल एकैचोटि तिर्छौँ भने त्यसलाई simple or collect basis loan भनेर भनिन्छ। फर्मुला भनेको interest amount divide by net usable fund। APC निकाल्दाखेरि, इएआइआर निकाल्दा के कुरा ध्यान दिने भन्दा वान प्लस त अगाडि आउने भयो एपिसीमा। अनि एपिसीमा जहाँ हाम्रो इन्ट्रेस्ट अमाउन्ट आएको छ नि, हो, त्यहाँ चाहिँ डिभाइड बाई एम भनेर चाहिँ आउँछ कि हो। त्यो कुरा चाहिँ के गर्ने त, एकदम ख्याल गर्ने। अनि त्यसपछि नेट युजेबल फन्ड भइहाल्यो, अनि एम पावरमा एम माइनस वान गरेर सिम्पल अर कलेक्ट बेसिसमा भयो। अनि अब अर्को के छ त भन्दा डिस्काउन्ट लोन। अब डिस्काउन्ट लोन भनेको कस्तो भन्दा हामीले 10,000 रुपियाँ लोन लिने हो, अनि अब हामीलाई इन्ट्रेस्ट 10% हो भने 10,000को 10% इन्ट्रेस्ट कटाएर बाँकी अमाउन्ट चाहिँ बल्ल लोनमा दिन्छ भने त्यसलाई चाहिँ डिस्काउन्ट लोन भन्छ। यसको फर्मुला भनेको interest divide by net usable fund हो। नेट युजेबल फन्ड भनेको के हो त? लोन माइनस इन्ट्रेस्ट घटाएर जति अमाउन्ट हो त्यो चाहिँ दिने हो नि त, हो। त्यही भएर लोन माइनस इन्ट्रेस्ट भयो। अब इआइआर निकाल्दा वान प्लस भइहाल्यो, इन्ट्रेस्टको ठाउँ डिभाइड बाई एम गर्ने, loan minus interest divide by M, interest जहाँ जहाँ आउँछ त्यहाँ चाहिँ डिभाइड बाई एम गर्ने, power M minus one, discount लोनको भयो। अनि अब अर्को चाहिँ के हुन्छ त भन्दा हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स भएको केसमा डिस्काउन्ट लोन छ तर हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ भने एपिसी निकाल्ने भनेको interest amount divide by loan minus interest minus compensating balance। अनि इआइआर निकाल्दा वान प्लस आइहाल्यो, इन्ट्रेस्ट अमाउन्टकोमा divide by M, loan minus interest amount divide by M minus compensating balance minus one गरेर इआइआर निकाल्छौँ। अब अर्को भनेको add on basis loan। Add on basis loan भनेको एकदमै इम्पोर्टेन्ट पनि छ, होइन? यसमा चाहिँ सर्टेन स्टेपहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ कि। अब यसमा के हुन्छ भन्दा इन्ट्रेस्ट चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दा लोनमा चाहिँ इन्ट्रेस्ट जोड्ने, अनि त्यो चाहिँ टोटल इन्ट्रेस्ट चाहिँ कसरी तिरिन्छ भन्दा इक्वल इन्स्टलमेन्टमा चाहिँ तिरिन्छ क्या।
अब मानौँ 10,000 हाम्रो लोन हो, त्यसमा इन्ट्रेस्ट कति हुन्छ त्यो पनि जोड्ने। अनि त्यो दुईवटा जोडेपछि सर्टेन इन्स्टलमेन्ट बनाएर चाहिँ सर्टेन अमाउन्ट तिर्दै जानेलाई चाहिँ हामी एड अन बेसिस लोन भन्छौँ। अब यसमा स्टेप फलो गर्नुपर्ने भनेको फर्स्टमा total amount to be repaid भनेर निकाल्ने, प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोडेर। त्यसपछि पेरोडिक पेमेन्ट निकाल्ने, total amount to be repaid, यो टोटल अमाउन्ट कति आयो डिभाइड बाई कति टाइमकोसम्म तिर्नुपर्ने हो, डिभाइड बाई एम गर्ने। स्टेप थ्रीमा भनेको हामीले पिभिए निकाल्छौँ। यसको फर्मुला भनेको PMT into PVIFA K percent N year गरेर। त्यसपछि यति निकालिसकेपछि हामीले स्टेप फोरमा इन्टरपोलेसन गर्नुपर्छ। इन्टरपोलेसन गर्दा पेरोडिक इन्ट्रेस्ट रेट निकाल्दा low rate plus PV factor at low rate minus actual factor divide by PV factor at low rate minus PV factor at high rate into high rate minus low rate गरेर यो म न्युमेरिकल गर्दा बुझाइ नै हाल्छु। अर्को भनेको annual percentage rate periodic rate into M गरेर इएआइआर निकाल्दा वान प्लस पेरोडिक रेटको पावर एम माइनस वान गरिन्छ। अनि अर्को भनेको रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। अब रिभल्भिङ क्रेडिट एग्रिमेन्टमा चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दा ब्याङ्कले अथवा अदर लेन्डिङ इन्स्टिट्युसनले चाहिँ एक्सटेन्ड गरेको हुन्छ यो रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको। एमा चाहिँ अब कन्ट्र्याक्चुअल कमिटमेन्ट हुने भयो, ब्याङ्कले प्रोभाइड गर्ने फन्ड स्पेसिफिक लिमिट कस्तो भन्दा अब ब्याङ्कले 50,000 रुपियाँ चाहिँ दियो होइन, 50,000 रुपियाँ दियो। अब तपाईँलाई चाहिएको छ अहिले 40,000 रुपियाँ मात्र। अहिले 40,000 युज गरेर एक वर्षको टाइम लिमिटमा हजुरले फेरि अरू अमाउन्ट पनि युज गर्न सक्नुभयो क्या। दिएको अमाउन्ट सर्टेन टाइम लिमिटमा चाहिँ उसले युज गरिसक्ने भयो, गरिरहन पाउने भयो। अब युज नगरेको फन्ड 50,000मा 40,000 युज गर्नुभयो, त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ, प्लस न युज नगरेको 10,000 हो नि त, युज नगरेको पोर्सनको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ, divide by net usable fund गरेर हामीले एपिसी निकाल्छौँ। कमिटमेन्ट फी युजली चार्ज गर्ने भनेको 0.25% to 1%सम्म चाहिँ चार्ज गर्छ। अनयुजको चाहिँ कमिटमेन्ट फी र युजको चाहिँ इन्ट्रेस्ट चार्ज गरेर हामीले एपिसी निकाल्छौँ। अरू न्युमेरिकल गर्दाखेरि अरू पनि फर्मुला चाहिने रहेछ भने चाहिँ म हजुरहरूलाई लेखेर गराउँछु। अहिलेको लागि चाहिँ यति फर्मुलाहरू हजुरहरूले लेख्नुभयो भने पनि इनफ छ है। अब हामी न्युमेरिकल सल्भ गरौँ। न्युमेरिकल सल्भ गर्दा हामी प्रब्लम 4.1बाटै जाऊँ न त, किन अरू हेर्ने होइन। 4.1। अब प्रब्लम 4.1मा हामीलाई के दिएको छ भन्दा determine the annual percentage interest cost। अब हामीलाई एपिसी निकाल भनेको रहेछ, एपिसी। अनि फर्मले चाहिँ डिस्काउन्ट, क्यास डिस्काउन्ट लिँदैन, doesn't take cash discount but pays on the final day, final डेमा चाहिँ तिर्छ। अजुमिङ यहाँ हामीलाई क्वेसनमा के भनेको रहेछ, अजुमिङ 365 डे चाहिँ अजुम गर्ने। अब एक वर्षमा assuming 365 days in a year। अब 365 डेज चाहिँ अजुम गर्नुपर्ने रहेछ हामीले वर्षमा। अब हामीलाई क्वेसनमा के दिएको छ भन्दा यो भनेको के हो, क्रेडिट टर्म हो। एमा क्रेडिट टर्म हामीलाई कति दियो, 1/20 net 30। Invoice price भनेर दियो क्या। इन्भोइस प्राइस भनेको हाम्रो सामान एट the इन्डमा कतिसम्म पुगेको छ हो, त्यो चाहिँ कति रहेछ, 500। हामीलाई एपिसी निकाल भन्यो। APC calculation of APC अर्थात् एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला भनेको के हो, मैले यहाँ लेखाएको थिएँ। ट्रेड क्रेडिट दिएको बेलामा एपिसी निकाल्ने भनेको DR 100 minus DR into days in year CP minus DP, DR 100 minus DR into days in a year divide by CP minus DP। DR भनेको हाम्रो कति छ, डिस्काउन्ट रेट भनेको 1, यो चाहिँ हाम्रो डिस्काउन्ट रेट हुन्छ। 100 minus 1 into days in a year हाम्रो कति अजुम गर भनेको छ, 365। क्रेडिट पिरियड भनेको यो कहिलेसम्मको लागि हो, यो 30। अनि कति दिन डिस्काउन्ट पिरियड 20 डेजमा तिर्यो भने चाहिँ यसले 1% डिस्काउन्ट पाउने हो नि त। सो यो गर्दाखेरि हाम्रो कति आउँछ, 36.87% चाहिँ हाम्रो एनुअल पर्सेन्टेज कस्ट आउँछ। अब बीमा हामीलाई के दिएको छ, बीमा हामीलाई क्रेडिट टर्म दिएको छ, क्रेडिट टर्म दिएको छ 2/30 नेट 60। अनि त्यसपछि इन्भोइस प्राइस दिएको छ इन्भोइस प्राइस दिएको छ रुपिस 1000। अनि यसको पनि एपिसी निकाल्नु पर्यो। एपिसी निकाल्दाखेरि के हो? फर्मुला त यही हो, DR 100 minus DR into days in a year, days in a year divide by CP minus DP। अब भ्याल्यु राख्नु पऱ्यो। डिस्काउन्ट रेट भनेको कति हो? 2 divide by 100 minus 2 into 365। यो क्रेडिट पिरियड कति छ? 60 माइनस 30 गर्दाखेरि हाम्रो कति आउँछ? 24.83% यसको एपिसी आयो। अब सी नम्बरमा हामीलाई के भन्यो त भन्दा, does the rupee size of the invoice affect the percentage annual interest cost of taking discount रे। अब हाम्रो एमा इन्भोइस प्राइसले चाहिँ केही अफेक्ट गर्यो त भन्दाखेरि चाहिँ गरेन, इक्जाम्पल पनि दियो भनेर भने होइन। अब के लेख्ने त भन्दा सीमा no, the percentage is independent of invoice size। अब एपिसीमा त इन्भोइसले केही पनि अफेक्ट गरेको छैन नि त। सो the किन भन्दा the formula use the discount rate and days only। अब फर्मुलामा डिस्काउन्ट रेट र डेजको मात्र कुरा भइसकेपछि इन्भोइस प्राइसले त केही पनि अफेक्ट गर्ने भएन। अनि अब इक्जाम्पल हेर्दाखेरि क्रेडिट टर्म लिने इक्जाम्पल होइन, credit term 2/10 net, 2/10 net 30 गरौँ। यो गर्दाखेरि अब फर्स्टको इन्भोइस प्राइस भनेको ए को लागि इन्भोइस कति छ? 50। इन्भोइस प्राइस भनेको त 50 छ। अब यसको एपिसी निकाल्दाखेरि मैले यहाँ फर्मुला लेखिनँ, 2 divide by 100 minus 2 into 365 divide by 30 minus 10। यो गर्दाखेरि हाम्रो कति आउँछ? 2 divide by 100 minus 2 into 365 divide by 30 minus 10 गर्दा इन्टु 100, 37.24% आउँछ। अब एमा त इन्भोइसको केही पनि कुरा आएन। अब बीमा पनि इन्भोइस भनेको हाम्रो कति दिएको छ? इन्भोइस भनेको 1000 दिएको छ। यसको एपिसी पनि के हुन्छ? यही नै हुन्छ, 100 minus 2 into 365 by 30 minus 10 गर्दा 37.24 पर्सेन्टै हुन्छ। सो एमा इन्भोइसले चाहिँ केही पनि अफेक्ट गर्दैन भनेर हामीले लेख्ने। अब डीमा हामीलाई के भन्यो भन्दा, डीमा हामीलाई के भन्यो? फेरि कम्प्युट गर, एपिसी फेरि निकाल, अब पेमेन्ट डेट चाहिँ 10 दिनले चाहिँ बढ्यो रे भनेर भन्यो। अब APC when payment date is stretched by 10 days। अब पेमेन्ट डेज 10 दिनले बढ्यो भने के हुन्छ? अब फर्स्टको एपिसी निकाल्दाखेरि, एपिसी निकाल्दा formula DR 100 minus DR into 365 by CP minus DP हो नि त। अब सिपी भनेको हाम्रो कति थियो? सिपी भनेको हाम्रो कति थियो? 30 डेज थियो। एमा सिपिज भनेको हाम्रो 30 डेज थियो। अब 30 प्लस 10 गरेर सिपी चाहिँ हाम्रो 40 हुने भयो। निकाल्दाखेरि डिस्काउन्ट रेट भनेको हाम्रो कति छ? 100 minus 1 into 365 divide by 40 minus 20 गरेर हाम्रो कति आयो? 18.43% APC आउने भयो। अब बीको लागि एपिसी निकाल्ने भनेको फर्मुला मैले यहाँ लेखिनँ। के हो त भन्दा अब हाम्रो यसको लागि पनि सिपी क्रेडिट पिरियड हाम्रो कति थियो? 60 हो नि त। 60बाट 10 दिनले बढ्यो भने 70 हुने भयो। एपिसी भनेको 200 minus discount rate into 365। अब क्रेडिट पिरियड 60बाट 70 भयो, 70 माइनस 30 गरेर 18.62% चाहिँ हाम्रो के भयो त? एपिसी भयो। इमा हामीलाई के भन्यो भन्दा एडभान्टेज अफ, अब हाम्रो क्रेडिट पिरियड हामीले बढायौँ भने हामीलाई के एडभान्टेज हुन्छ भनेर सोध्यो। अब एडभान्टेज भन्दाखेरि लेखेँ है मैले, एडभान्टेज के हुन्छ त भन्दा हाम्रो यसले सर्ट टर्म क्यास इम्प्रुभ गर्छ क्या, improves short term cash, short term क्यासलाई चाहिँ यसले इम्प्रुभ गर्ने भयो। अब हाम्रो अकाउन्ट पेएबल, हामीले तिर्नुपर्ने पैसा अलि ढिला तिर्न पाउने भयौँ नि त। यसले गर्दाखेरि हाम्रो लिक्विडिटी पनि राम्रो हुने भयो होइन, लिक्विडिटी। अनि यसको डिसएडभान्टेज भनेको के हो त? डिसएडभान्टेज भनेको चाहिँ अब हामीले एग्रिड टर्म 10 दिनमा तिर्ने भनेको छ। अब 10 दिनमा नतिरेर 20 दिन पुऱ्याइदियौँ भने त यसले हाम्रो क्रेडिट वर्दिनेसमा चाहिँ हार्म गर्ने भयो। Stretching beyond credit, stretching beyond agreed terms can harm credit worthiness. यसले हाम्रो क्रेडिट वर्दिनेसमा चाहिँ हार्म गर्न सक्ने भयो। अनि यसले हाम्रो reduce profit margin, reduce profit margin। हाम्रो प्रोफिट मार्जिन कसरी घट्ने भयो भन्दा हामीले पर्चेसको लागि चाहिँ अब धेरै पैसा तिर्ने भयौँ नि त। सो त्यही भएर चाहिँ यो चाहिँ हाम्रो डिसएडभान्टेज हुन्छ। प्रब्लम 4.1 त हामीले यति सजिलै सल्भ गर्न सक्छौँ। अब हामी हेरौँ प्रब्लम 4.2। प्रब्लम 4.2मा क्वेसनमा के भन्छ भन्दा the Dhaulagiri Company purchase a raw material on term, credit term दियो। 4.2मा हाम्रो क्रेडिट टर्म दियो 2/10 नेट 30 भनेर हाम्रो क्रेडिट टर्म दियो। अनि त्यसपछि reveal that the payment are usually made 15 days। Payment चाहिँ अब कहिले गर्दो रहेछ त भन्दा पेमेन्ट 15 डेज पछि, 15 days after purchase received। Purchase receive भएको 15 दिनमा मात्रै यसले के गर्दो रहेछ? पेमेन्ट गर्दो रहेछ। अनि हामीलाई के दियो त भन्दा अरू whereas bank loan, cost of bank loan कति दियो? 12%। Cost of bank loan भनेको हाम्रो 12% हो। अब ए नम्बरमा हामीलाई के सोध्यो भन्दा what mistake is Mister Adhikari making? अब यो अधिकारीले चाहिँ के भन्छ भन्दा तैँले किन डिस्काउन्टको एडभान्टेज नलिएको भन्दा मैले डिस्काउन्ट लिएँ भने जम्मा 2% मात्र डिस्काउन्ट पाउँछु, त्यही भएर नलिएको भनेर यसले चाहिँ मिस्टेक गर्यो क्या। उसले चाहिँ अब मैले यहाँ लेखेँ, मैले ल्याङ्ग्वेजमा लेख्छु अनि त्यसपछि चाहिँ हजुरहरूलाई बुझाउँछु। He compares 5 days cost with 1 year cost. Mr. Adhikari is confusing in the percentage cost of using the fund for additional 5 days. अब यहाँबाट के बुझिन्छ भन्दा यसले यो डिस्काउन्ट 2% त कति दिनको लागि पाएको भन्दा उसले तिरेको छ 15 दिनमा तिरेको छ, तर 15 दिनभन्दा अगाडि 10 दिनमै तिर्यो, 5 दिन अगाडि तिर्यो भने 2% पाउने हो। र यसको 12% भनेको त ब्याङ्क लोन भनेको त एक वर्षको 12% हो नि त, तर उसले यो 5 दिनको 2%लाई चाहिँ एक वर्षसँग कम्पेयर गरेको छ क्या। यो 5 दिनको एक वर्षमा कम्पेयर गरेको छ, अनि त्यही भएर मैले 2% मात्र त डिस्काउन्ट पाउने हो भनेर उसले छोडिदिएको छ। तर यो इयरली लयो भने त 2%लाई इयरली कन्भर्ट गर्यो भने त धेरै हुन्छ नि त। हो, अधिकारीले चाहिँ यही मिस्टेक गरेको छ, ऊ चाहिँ कन्फ्युज भएको छ क्या। उसले पाएको 5 दिनको एडिसनल 5 डेजको लागि पाएको 2% डिस्काउन्टलाई उसले एक वर्षको कस्ट अफ ब्याङ्क लोन 12%सँग चाहिँ कम्पेयर गरेको भएर उसले चाहिँ मिस्टेक गरेको छ भनेर चाहिँ हामीले यहाँ लेख्नुपर्छ ए नम्बरमा। अब बी नम्बरमा हामीलाई के सोधेको छ भन्दा real cost of not taking discount advantage। अब real cost of not taking है, real cost of not taking advantage, real cost of not taking advantage of the discount। अब त्यसले डिस्काउन्ट लिएन भने त्यसलाई कति चाहिँ घाटा हुँदो रहेछ भनेर हामी निकाल्छौँ। त्यो भनेको एपिसी। के हो फर्मुला?
DR 100 minus DR into 365 divide by CP minus DP। Discount rate भनेको कति? 2% होइन? 2%, 100 minus 2 into 365 divide by credit period। अब यसमा चाहिँ क्रेडिट पिरियड भनेको कति हो? यसले कतिमा तिरेको छ? 15 दिनमा तिरेको छ। 15 दिनमा तिरेको छ। खास कति 10 दिनमा तिर्यो भने त यसले डिस्काउन्ट पाउने हो नि त। हो, त्यही भएर यहाँ चाहिँ कति हुने रहेछ त भन्दा 2 divide by 100, 100 minus 2 into 365 divide by 15 minus 10 गरेर 1.48, 1.48 into 100 भनेको 148.97, 148.979, 98%नै लेखौँ है त। हो, खास उसले डिस्काउन्ट नलिँदा चाहिँ उसलाई कति रुपियाँ उसले गुमाइरहेको रहेछ? 148.98% क्या। डिस्काउन्ट नलिँदाखेरिको कस्ट उसलाई कति परेको रहेछ? यति परेको रहेछ। यो त के भयो? More than 12%। Cost of bank loan भनेको त जम्मा कति छ? 12% छ नि त। हो, यो रियल कस्ट चाहिँ यो रहेछ डिस्काउन्ट नलिँदाखेरिको। अब सीमा के भन्यो भन्दा if the firm couldn't borrow from the bank and were forced to resort to use the trade credit fund। अब त्यसलाई ब्याङ्कबाट चाहिँ तैँले बरो गर्न पाउँदैनस्, ट्रेड क्रेडिटकै फन्ड युज गर्नुपर्छ भन्यो भने what suggestion might be made to Mister Adhikari that would reduce the annual interest cost? अब एनुअल इन्ट्रेस्ट कस्ट कसरी घटाउन सकिन्छ अधिकारीलाई चाहिँ हामीले के सजेसन दिएर भन्दा if firm cannot borrow from bank, then it should stretch payment to the net due date day 30 rather than paying at day 15। अब यहाँ मैले के लेखेँ भन्दा इफ अधिकारीले चाहिँ ब्याङ्कबाट लोन लिन पाउँदैन भनेपछि त्यसले आफ्नो पेमेन्ट डेटलाई चाहिँ बढाउनुपर्छ क्या। उसले चाहिँ क्रेडिट पिरियडमै चाहिँ तिर्नुपर्छ, 30 दिनमै तिर्नुपर्छ, रादर कि 15 दिनमा होइन। अब 10 दिनमा तिरे डिस्काउन्ट पाउँथ्यो, त्यो छुट्टै कुरा हो। 15 दिनमा तिरेको छ, डिस्काउन्ट पाउने होइन, झन् झन् यसलाई एपिसी त धेरै पर्ने भयो क्या। अब उसले 30 दिनमा तिर्यो भने उसको एपिसी कति हुन्छ हेरौँ है त। एपिसी भनेको DR 100 minus DR into 365 divide by CP minus DP। DR भनेको कति हो? 200 minus 2 into 365। Credit period भनेको अब हाम्रो कति हो? 30 दिन हो नि त। 30 दिन, 30 दिनमा तिर्यो भने अनि डिस्काउन्ट पिरियड भनेको 10 डेज हो। गर्दाखेरि हाम्रो 37.24% आयो नि त, कम आयो नि त। अब त्यसले 15 दिनमा तिर्यो भने त्यसलाई जम्मा 148.98% cost पर्ने रहेछ। तर त्यसले अब क्रेडिट पिरियड स्ट्रेच गरेर 30 दिनमै तिर्यो भने त उसलाई जम्मा 37.24% लाग्ने रहेछ। सो हो, त्यसले चाहिँ अब ब्याङ्क लोनबाट चाहिँ पैसा नलिएर क्रेडिट फन्ड युज गरेर लिने हो भने उसले क्रेडिट पिरियडमै तिर्नु पर्यो, कि त डिस्काउन्ट पिरियडमा तिरेर डिस्काउन्ट लिनु पर्यो, होइन? होइन भनेपछि उसले क्रेडिट पिरियडमै तिर्नु पर्यो र एपिसीलाई चाहिँ घटाउनु पर्यो। हो, यसरी चाहिँ हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले यो बुझ्नुभयो होला। यदि यहाँसम्म केही पनि कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।